हामीले चाहिँ ट्राफिक सप्ताह 2080 2 दिन पहिला सुरु गरेको छौँ, आज तेस्रो दिन हो। र यसै क्रममा हामीले प्रदेशैभरि ट्राफिक सचेतना अभिवृद्धि गर्नलाई विभिन्न चालक र सडक प्रयोगकर्ताहरू लक्षितहरू कार्यक्रम गरिरहेछौँ र त्यसै अन्तर्गत आज हामीले यो विराट चोकमा चालकहरूलाई लक्षित गरेर स्वास्थ्य परीक्षण कार्यक्रमहरू राखेको छौँ। र यस्तो खालको कार्यक्रमहरूले ट्राफिकको जुन उल्लङ्घन गर्ने प्रवृत्ति छ र ट्राफिकको जुन नियमहरू पालना नगर्ने प्रवृत्ति छ त्यसलाई चिरेर ट्राफिक र जनता, चालक, सडक प्रयोगकर्ताहरूको बिचमा एउटा चाहिँ सामञ्जस्यता कायम हुने र एकअर्कालाई बुझ्ने र जुन कमी कमजोरी छ त्यसलाई सुधार गर्ने अवसर भएको कारणले यस्तो कार्यक्रमहरू महत्त्वपूर्ण छ। र आजको यो जुन स्वास्थ्य परीक्षणको कुरा छ, स्वास्थ्य परीक्षण कतिपय चालकहरू हामीले विगतको अनुभवले के देखाउँछ भने शारीरिक रूपमा उहाँहरू विभिन्न रोगबाट ग्रसित हुने अथवा विभिन्न शारीरिकहरू आँखाले नदेख्ने कुराहरू, कलर ब्लाइन्डनेसका कुराहरू, त्यस्तै उच्च रक्तचापको कुराहरू जुन सडनली कुनै दुर्घटनाको कारण हुनसक्छ, त्यसलाई चाहिँ हामीले यस्तो खालको स्वास्थ्य परीक्षणबाट चालकहरूको पहिचान गरेर उहाँहरूको स्वास्थ्य स्थितिको बारेमा जानकारी दिने र केही कमी कमजोरी छ भने बेलैमा त्यसलाई त्योबाट सजग हुने, सचेतन वातावरण बनाउन मद्दत गर्छ यसले। अहिले सप्ताहको कुरा गरौँ, सप्ताहलाई विभिन्न दिनहरूलाई उपलब्धिमूलक दिनहरूको रूपमा हामीले मनाइरहेका छौँ। जस्तै एउटा चाहिँ सबभन्दा महत्त्वपूर्ण चाहिँ लागु औषधको चेक जाँच एउटा ठुलो समस्याको रूपमा रहेको छ। मादक पदार्थको सेवन चेक जाँच गरिन्छ, लागु औषधको थिएन। हामीले यही सप्ताहको कार्यक्रमबाट प्रदेशैभरि हामीले एक दिन लागु औषधको विरुद्ध व्यापक सचेतना जगाउने, चेक जाँच गर्ने हामीले शुभारम्भ गर्दैछौँ। त्यस्तै गरेर लेन अनुशासनको पालना भयो, तीव्र गतिलाई न्यूनीकरण गर्ने कुरा भयो, मादक पदार्थ सेवनलाई घटाउने कुराहरू भयो, यस्ता खालका विभिन्न कार्यक्रमहरू, त्यस्तै गरेर सडक पार्किङहरू, अव्यवस्थित पार्किङहरूलाई हटाउने कुराहरू भयो। यो सबै चिजहरूलाई हामीले प्रत्येक दिनलाई एउटा एउटा दिनको लागि स्पेसल कार्यक्रमहरू गरेर हामीले प्रदेशैभरि मनाउँदैछौँ र निश्चय पनि यसले प्रदेशको सडक सुशासन र दुर्घटना न्यूनीकरणमा धेरै ठुलो मद्दत पुग्छ भन्ने हामीले विश्वास लिएका छौँ।